हाम्रो संसदमा दुईवटा राजनीतिक दलहरूले उपस्थित भएर 2 मिनट मन्तव्य दिने र संसद बहिष्कार गरेर हिँड्ने एउटा निरन्तर अभ्यास पनि चलिराखेको छ। सभामुख महोदय, यो अभ्यासलाई मैले सिद्धान्तको दर्शनको जगबाट निहाल्ने कोसिस गरेँ। यो अभ्यासलाई नीति कार्यक्रमसँग तुलनात्मक रूपले अध्ययन गर्ने पनि कोसिस गरेँ। यो अभ्यासलाई लक्ष्य र उद्देश्यहरूको कडीसँग जोडेर विश्लेषण गर्ने कोसिस पनि गरेँ। आज हामीले चाहे यो कुलिङ पिरियडको विषयमा संसदमा भइरहेको छानबिनको प्रश्न अथवा भिजिट भिसाको प्रकरणमा संसदले बनाएको समितिबाट छानबिनको प्रक्रिया निरन्तर चलिरहेकै बेलामा यो संसदको बहिष्कार, संसदको चाहिँ निरन्तर बहिष्कारले के सन्देश दिइराखेको छ र यसले आज देशव्यापी रूपमा जनताले भएका समस्याहरूमा केन्द्रित भएर बहस गर्नुपर्ने, त्यसको समाधान निकाल्नुपर्ने र सरकार मार्फत कार्यान्वयन गरेर जनतालाई देश के अरे व्यवस्था र यो शासन प्रणालीप्रति अरू आश्वस्त तुल्याउनु पर्ने काममा के यसले सहयोग पुरिरहेको छ? के यसले सकारात्मक सन्देश दिइरहेको छ? म सदन बहिष्कार गरेर गइराख्नुभएका राजनीतिक दलका मान्य सदस्यज्यूहरूप्रति पनि म प्रश्न गर्न चाहन्छु। मैले सुनेको छु सम्बन्धित दलहरूभित्र प्रशस्त मान्यज्यूहरूले आफ्ना मतहरू राखिराख्नु भएको हामीले पढिरहेका छौँ। यो तरिका ठिक भएन। दलले आफ्नो नीति बदल्नु पर्यो, सदनमै हामीले कुरा राख्नु पर्यो, सदनमै बहस गर्न पाउनु पर्यो, सदन मार्फत समस्या समाधान गर्नको लागि हाम्रो राजनीतिक दल चाहिँ त्यस रूपले प्रस्तुत हुनु पर्यो भनेर सम्बन्धित दलका संसदीय दलमा, संसदीय दलका मिटिङहरूमा संसदहरूले, नेताहरूले कुरा राखिरहेको पनि हामीले सुनिरहेका छौँ। उहाँहरूले राख्नुभएका कुराहरू नै जायज हुन् भन्ने पनि मलाई लाग्छ। त्यसकारणले संसद वाद गर्ने ठाउँ हो, प्रतिवाद गर्ने ठाउँ हो, संसद संवाद गर्ने ठाउँ हो, निकास गर्ने ठाउँ हो। त्यसकारणले आउनुहोस्, वाद गरौँ, प्रतिवाद गरौँ अनि संवाद गरौँ, समाधान निकालौँ र मुलुकमा जनताले भएका यावत समस्याहरू समाधान गर्नको लागि एकताबद्ध भएर अगाडि बढौँ, म अपिल गर्न चाहन्छु। आज संसद सञ्चालनको विषयमा सभामुखलाई लाञ्छित गरेर वा संसदको विषयलाई प्रधानमन्त्रीप्रति लाञ्छित गरेर वा सरकारले गरेका कामसँग संसदको विषयलाई जोडेर यहाँको ऐन निर्माणको काममा, नीति निर्माणको काममा सरकारले दिनुपर्ने बिजनेसलाई सदनको तर्फबाट ध्यानाकर्षण गर्ने, खबरदारी गर्ने, दबावको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने कामलाई छोडेर हामीले अन्यत्र बरालिने कुराले संसदको भूमिका प्रभावकारी हुन सक्दैन। त्यसको लागि के सत्ता पक्ष के प्रतिपक्ष, हामी सबै दलहरू यो संसदको भूमिकालाई प्रभावकारी बनाउनको लागि उत्तिकै जिम्मेदार छौँ भन्ने कुरा आत्मसात गर्न जरुरी छ र त्यस अनुरूप आफूलाई प्रस्तुत गर्न आवश्यक छ भन्नेतर्फ म सबैको ध्यान आकर्षण पनि गर्न चाहन्छु। सभामुख महोदय, आज हामीले यो संसदबाट हामीले चाहिँ शिक्षा विधेयक पास गर्न धेरै ढिला भइसकेको छ। हामीले स्वयं सरकारले सरकारवालाहरूसँग गरेको प्रतिबद्धताको कार्यान्वयनमा समेत ढिलाइ भइरहेको छ। निजामती विधेयक, प्रहरी विधेयक लगायत थुप्रै विधेयकहरू यो सदनबाट पास गरेर हामीले एउटा महत्त्वपूर्ण सकारात्मक सन्देश दिन सक्नुपर्नेछ। सुशासनको क्षेत्रमा, मानवाधिकारको ग्यारेन्टीको क्षेत्रमा, प्रेस स्वतन्त्रताको ग्यारेन्टीको क्षेत्रमा लगायत जनजीविकाका प्रश्नमा, रोजगारीको सिर्जना, उद्यमशीलताको विकास, औद्योगिकरण, पर्यटन र कृषि क्षेत्रको विकास मार्फत हाम्रो आयातलाई कम बनाउँदै निर्यातजन्य परिस्थिति निर्माण गर्नको लागि हामीले चाहिँ उपयुक्त कानुनहरू, आवश्यक कानुनहरू निर्माण गर्ने र त्यसको कार्यान्वयन गर्ने प्रक्रियालाई सहजीकरण गर्नुपर्नेछ र सरकारले त्यस अनुरूप आफूलाई प्रस्तुत गर्नुपर्ने आजको आवश्यकता छ। आज हामीले अर्को पनि भोगिरहेका छौँ कि आज क्लाइमेट चेन्जका प्रभावहरूले आज हाम्रो देशका सबै क्षेत्र प्रभावित भइरहेका छन्। कृषि प्रभावित भइरहेको छ, पर्यटन प्रभावित भइरहेको छ, जलविद्युत परियोजनाहरू प्रभावित भइरहेका छन्, अरू थुप्रै क्षेत्रहरू प्रभावित भइरहेका छन् र त्यसलाई पनि हामीले कानुन निर्माणको माध्यमबाट हामीले सरलीकृत गर्नुपर्नेछ। नागरिकता जस्ता प्रश्नहरू, पासपोर्ट जस्ता प्रश्नहरू, अहिले वृद्धहरूले सामाजिक रूपले चाहिँ भत्ता प्राप्त गर्ने व्यक्तिहरूले यो बायोमेट्रिक बनाउने नाममा समेत सर्भर सही ठिक ढङ्गले नचलेको कारणले वृद्ध वृद्धाहरू वडा कार्यालयमा आफै उपस्थित हुनुपर्ने समस्या जस्ता कारणहरूले समेत आज जनताले समस्या भोगिराख्नु भएको छ र ती विषयहरूलाई समेत हामीले कानुन निर्माणको प्रक्रियाबाट सहजीकरण गर्नुपर्ने आवश्यकता छ।
पुँजीगत खर्च वृद्धि गर्नको लागि वर्तमान सरकारले करिब 60% प्लसको चाहिँ पुँजीगत खर्च यस वर्ष गरेको हामीले देखिरहेका छौँ। आगामी वर्ष यो देशको अहिलेको 82-83 को बजेटको पुँजीगत खर्चतर्फको चाहिँ वृद्धिलाई 80% 85% पुर्याउने कार्ययोजनासहित सरकारलाई संसदमा उपस्थित भएर सिङ्गो देशलाई आश्वस्त तुल्याउनको लागि संसदको तर्फबाट हामीले आवश्यक भूमिका निर्वाह गर्नुपर्नेछ र त्यसको लागि हामीले आफ्नो तर्फबाट काम गर्नुपर्नेछ। त्यसको लागि संसदमा जनताका सरोकारका प्रश्नहरू, जनजीविकाका प्रश्नहरू, न्यायका प्रश्नहरू, समानताका प्रश्नहरू, सामाजिक न्यायका प्रश्नहरूमा हामीले जीवन्त छलफल गर्नुपर्नेछ र त्यसको लागि हाम्रो बीचमा वाद प्रतिवाद र संवाद हुन आवश्यक छ। बहिष्कारले अथवा एउटाको टाउकोमा सबै समस्या थोपर दिएर आफू पानी माथिको अभानो हुने खोज्ने प्रवृत्तिले निकास दिन सक्दैन। त्यसकारणले म सबै दलहरूलाई संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरू र त्यससँग सम्बन्धित रहेर प्रतिनिधित्व गर्ने जनताको तर्फबाट निर्वाचित भएर आएका हामी सबै सांसदहरू एकताबद्ध भएर जनताका यी समस्याहरू हल गर्नको लागि अगाडि बढ्नु पर्ने आवश्यकता रहेको कुरातर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यति मात्र होइन, आज देशमा जनताले लडेर प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रलाई असफल व्यवस्थाको रूपमा सिद्ध गर्ने, आज देशमा प्राप्त भएको लोकतन्त्रलाई कमजोर बनाउने, आज देशमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेर आएका राजनीतिक दलहरूको भूमिकालाई तेजोबद्ध गर्ने र त्यसलाई त्यो कुरालाई चाहिँ नजरअन्दाज गर्ने र आगामी दिनमा लक्ष्यविहीन, उद्देश्यविहीन, सिद्धान्त, नीति, कार्यक्रमविहीन एउटा चाहिँ केवल एउटा चाहिँ पपुलिजमको चाहिँ नाराको माध्यमबाट देशमा निराशा पैदा गर्ने, नेपालमा भविष्य छैन, नेपालको भविष्य छैन, नेपालमा बस्नु बर्बादी हुने हो भन्ने जस्ता चिजहरूलाई बिक्रीको विषय बनाउने, भोट ब्याङ्कको विषय बनाउने र देशमा एउटा चाहिँ मुलुकको चाहिँ लोकतन्त्रप्रति, गणतन्त्रप्रति, संविधानप्रति अनास्था पैदा गर्ने खालका जुन खालका गतिविधिहरू भइरहेका छन्, यो कुनै दल विशेषप्रतिको विषय हो भन्ने मलाई लाग्दैन। यो हामी सबै नेपालीहरूको साझा विषय हो, आम संसदको साझा विषय हो। त्यसका लागि हामी सबैले सामूहिक रूपले लड्न तयार हुनुपर्दछ र लड्न सक्नुपर्दछ। अनि मात्रै जनताले दिएको बलिदानीपूर्ण सङ्घर्षको परिणामलाई हामी रक्षा गर्न सक्छौँ। संविधानको कार्यान्वयन मार्फत मुलुकको समृद्धि र विकासको ग्यारेन्टी गर्न सक्छौँ। सुखी नेपाली र समृद्ध नेपालको आकाङ्क्षालाई हासिल गर्न सक्छौँ। त्यसतर्फ हामी इमान्दार भएर लाग्नुपर्ने आवश्यकता छ। हामीले भर्खरै नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले पनि हामीले यस दिशातर्फ महत्त्वपूर्ण फैसला गरेर सिङ्गो देशको ध्यान आकर्षण गरेका छौँ। म आजको संसद मार्फत अनुरोध गर्न चाहन्छु, लोकतन्त्र गणतन्त्रका विरुद्धमा, जनजीविकाको विपक्षमा, हाम्रो सार्वभौम अधिकार, हाम्रो राष्ट्रियता, सार्वभौम सत्ता र हाम्रो स्वाभिमानको विपक्षमा हुने कुनै पनि प्रकारका चाहिँ गतिविधिहरू हामीलाई स्वीकार्य छैन। हामी त्यसलाई स्वीकार गर्न तयार छैनौँ। त्यसकारण लोकतन्त्रको विकल्प लोकतन्त्र, उन्नत लोकतान्त्रिक लोकतन्त्र हो। गणतन्त्रको विकल्प सुदृढ गणतन्त्र हो। गणतन्त्रको मार्फत, यो शासन प्रणाली मार्फत हाम्रो संविधानको कार्यान्वयनको प्रक्रियाको माध्यमबाट हामीले देशको उद्योग, कल कारखाना, सिँचाइ, विद्युतीकरण, कृषि, पर्यटन, खेलकुद, समग्र चाहिँ शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा आमूल परिवर्तन गर्न सक्नुपर्दछ। त्यसबाट भाग्ने छुट हामी कसैलाई छैन। त्यसको लागि यो संसदको गरिमालाई, संसदको सर्वोच्चतालाई र संसदको भूमिकालाई अझै मर्यादित, अझै परिणाममुखी, अझै व्यवस्थित बनाउनको लागि सबै मान्यजीहरू हामी सबै एकताबद्ध भएर अगाडि बढ्यौँ भने यो सम्भव छ।